संघीयतासँगै खेलकुदको सर्वोच्च निकाय सातै प्रदेशमा गठन भयो, जसले नेपाली खेलकुदका गतिविधिलाई सक्रियता दिन अहम भूमिका खेल्दै आएको छ। कोशी प्रदेशमा संघीयतालाई आत्मसात गर्दै 2076 सालमा खेलकुद ऐन निर्माण भयो। राष्ट्रिय खेलकुद परिषद जस्तै प्रदेश ऐनको आधारमा प्रदेश खेलकुद विकास बोर्ड गठन गर्ने व्यवस्था गरियो। ऐन प्रमाणीकरण भएपछि पनि बोर्ड गठन हुन भने 2 वर्षको समय कुर्नु पर्यो। मुख्यमन्त्री भीम आचार्यको कार्यकालमा असोज 25 गते सो बोर्डले पूर्णता पायो। पहिलो सदस्य सचिवको जिम्मेवारी कृष्ण बस्नेतले 6 महिना वहन गर्नुभयो। कार्यालय स्थापना गर्ने बाहेक उहाँले अपेक्षाकृत रूपमा अरू गतिविधि बढाउन सक्नु भएन। त्यस समय प्रदेश सरकार परिवर्तन भएसँगै बस्नेत जिम्मेवारीबाट बाहिरिनुभयो। तत्कालीन मुख्यमन्त्री राजेन्द्र राईले सरकारको नेतृत्व गरेसँगै बोर्डमा पूर्व राष्ट्रिय भलिबल खेलाडी हंसराज वाग्लेलाई सदस्य सचिवको कार्य जिम्मेवारी प्रदान गर्नुभयो। बोर्ड उपाध्यक्षमा जिनाजङ कार्कीले 78 चैत्र 22 गतेबाट जिम्मेवारी वहन गर्नुभयो। जिम्मेवारी प्राप्त गरे पश्चात बोर्डले प्रदेश स्तरमा खेलकुदको विकास गर्न र गतिविधि बढाउन तदारुकता देखाउँदै आएको छ। 2079 सालमा स्थानीय निर्वाचन भयो। यो अवधिमा खेलकुद गतिविधि अपेक्षाकृत हुन सकेन, तर जेठदेखि असार 15 सम्म बोर्डले उल्लेख्य खेलकुद गतिविधि गर्यो।
आर्थिक वर्षको 2 महिना जति बाँकी रहँदाखेरि नियुक्ति भएर आएको र विगतमा चाहिँ यो आर्थिक वर्ष सुरु भए त हामीलाई चाहिँ निकै ठुलो प्रतियोगिताहरू सम्पन्न गर्नुपर्ने बाध्यता रह्यो। निकै ठुलो प्रतियोगिता के भने हामीले चाहिँ 9 राष्ट्रिय गेम चाहिँ पोखरामा भयो। 9 राष्ट्रिय गेममा चाहिँ कोशी प्रदेशको तर्फबाट हामी सहभागी भयौँ र हामीले चाहिँ प्रदेशको हिसाब गर्दा तेस्रो पोजिसन ल्यायौँ। समग्रमा हामीले विगतका वर्षहरूमा आठौँ पोजिसनमा पुगिसकेको प्रदेशलाई हामीले छैटौँ स्थानसम्म झार्न सफल भयौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ 86वटा चाहिँ मेडलहरू पनि प्राप्त भए। त्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि त्यहाँ थियो। अब दोस्रो चाहिँ तपाईँको राष्ट्रपति कप, विशेष गरी खेलकुदका लागि सबैभन्दा ठुलो राष्ट्रपति रनिङ सिल्ड हुन्छ। राष्ट्रपति रनिङ सिल्ड चाहिँ बेसिक भएको हुनाले राष्ट्रपति रनिङ सिल्ड पनि हामीले सम्पन्न गर्न सफल भयौँ। त्यसै गरी अर्को ऐतिहासिक कुरा त के हो भने तपाईँको 7वटा भन्दा बढी गोल्ड कप स्ट्यान्डर्ड लेभलमा भए, जस्तै Jhapa gold cup, Dharan gold cup, Birat gold cup, Itahari gold cup, तपाईँको दुबी गोल्ड कप, तपाईँको यी टाइपका गोल्ड कपहरू पनि सम्पन्न भए ठुलो भोलममा। उहाँहरूसँग पनि हामीले साझेदारीको रूपमा काम गर्न सफल भयौँ। त्यसै गरी प्रदेश खेलकुद विकास बोर्डले आफैले चाहिँ 6वटा भन्दा बढी चाहिँ उच्च स्तरका प्रतियोगिता गर्यो। मुख्यमन्त्री कप फुटबल, त्यसै गरी तपाईँको चाहिँ नि सफ्ट टेनिसको राष्ट्रिय प्रतियोगिता, आइटिएफको चाहिँ प्रदेश स्तरीय चाहिँ प्रतियोगिता, शारीरिक सुगठनको चाहिँ नि राष्ट्रिय स्तरको प्रतियोगिता, त्यसै गरी भलिबलमा चाहिँ पुरुष भलिबल र महिला भलिबलको राष्ट्रिय स्तरको प्रतियोगिता, यी प्रतियोगिताहरू पनि बोर्डले आफूले गर्न सफल भयो। र अब साझेदारीको रूपमा हेर्ने हो भने त हामीले लगभग 60-70 भन्दा बढी संस्थाहरूसँग चाहिँ हामीले साझेदारीको रूपमा विभिन्न खेलकुद, नयाँ नयाँ खेलकुद, जस्तै तपाईँको चाहिँ नि हामीले सेपक टाक्रो, कुरास, अहिलेसम्म हामीले कुरास भन्ने सुनेकै थिएन होला, कुरास खेलकुद भन्ने पनि हामीले गऱ्यौँ। त्यो एउटा जुडो टाइपको खेलकुद हुँदो रहेछ। त्यसरी ब्याडमिन्टन पनि हामीले नेसनल लेभलको ब्याडमिन्टनलाई सहकार्य गऱ्यौँ। हामीले साझेदारीमा त 50-60वटा खेलकुद गर्दाखेरि
आर्थिक वर्ष सुरु भएकोले नजिकैको 9 राष्ट्रिय खेलकुद चुनौती बोर्ड सामु थियो। गण्डकी प्रदेशको पोखरामा प्रतियोगिता आयोजना भयो। 9 राष्ट्रिय खेलकुदको तयारीमा बोर्ड त्यसबेला व्यस्त हुन पुग्यो। करिब 2 महिनाको छोटो समयमा बोर्डलाई जिल्ला हुँदै प्रदेशबाट खेलाडी चयन गर्नुपर्ने चटारो रह्यो। सीमित बजेटसँगै बोर्डले 14वटै जिल्ला तहमा करिब 22,000 खेलाडीलाई सहभागी गराएर छनौट कार्य सुरु गरेको थियो। त्यसबाट करिब 6,000 खेलाडी जिल्ला तहमा छनौटमा परे। जिल्लापछि प्रदेशमा छनौट कार्य अघि बढाइयो। करिब 800 जना खेलाडी प्रदेशमा छनौट भए। पोखरामा 2079 असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म आयोजित 9 राष्ट्रिय खेलकुदमा प्रदेशको टोलीले उत्साहजनक प्रदर्शन गर्न पुग्यो। विगतको कीर्तिमान भङ्ग गर्दै सफ्ट टेनिस, पौडी, बक्सिङ, शारीरिक सुगठन लगायतका खेलमा टोलीले स्वर्ण पदक हात पार्न सफल भयो। 3 विभागीय टोली, 7 प्रदेश र एनआरएनए सहित 11 टोलीको सहभागितामा सम्पन्न खेलकुदमा कोशी प्रदेश 86 पदकसहित छैटौँ स्थानमा रहन पुग्यो। समग्र 7 प्रदेशमा भने कोशी प्रदेश गण्डकी र बागमती पछि तेस्रो स्थानमा रहन पुग्यो। 9 राष्ट्रिय खेलकुदमा 36 खेलमध्ये 35 खेलमा प्रदेशले सहभागिता जनाएको थियो। सो खेलकुदमा 10 स्वर्ण, 23 रजत र 53 काँस्यसहित कुल 86 पदक प्रदेशले हासिल गरेको थियो।
खेलकुदका लागि तत्कालीन मुख्यमन्त्रीले पर्याप्त बजेट उपलब्ध गराए पनि त्यो समयमा निकासा हुन सकेको थिएन। माग भएको बजेट प्राप्त त भयो, तर अवधि घर्कनै लाग्दा समेत बोर्डले 7 दिन खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको थियो। यसैको नतिजा थियो राष्ट्रिय खेलकुदमा कोशी प्रदेशले अब्बल नतिजा प्राप्त गर्नु।
अघिल्लो पटकको सरकारमा मुख्यमन्त्री राजेन्द्र कुमार राई र अर्थमन्त्री इन्द्र कुमार आङ्बो हुनुहुन्थ्यो। उहाँहरू अत्यन्तै खेलकुद बुझेको, त्यसमाथि राजेन्द्रजी त अत्यन्तै खेलकुदप्रति एकदम लगाव भएको मान्छे, त्यसरी अर्थमन्त्रीज्यू पनि राजेन्द्रजीसँग ट्युनिङ मिलेको अर्थमन्त्री भएको हुनाले उहाँहरूले हामीलाई राष्ट्रिय गेमदेखि लिएर अन्य गेम गर्नहरूलाई सकेसम्मको सहजता अपनाइदिनु भयो। बजेट त पर्याप्त थिएन। मेरो मिसन के थियो भने म एउटा खेलकुदकै एउटा नेसनल प्लेयर भएर 20औं वर्ष खेलकुदमा बिताइसकेर व्यावसायिक अनुभव पनि बटुलेर अनि राजनीतिक पनि थोरै बुझेर यो पदमा आइपुगिरहँदासम्म मैले कोशी प्रदेशको खेलकुदलाई नयाँ ढङ्गले बढाउन खोजेको के थियो भने आएको 2-3 महिनामा खासै अघिल्लो वर्षको बजेटलाई एकदमै खेलाडीहरू कहाँ छन् भन्ने कुरामा खेलाडीको पहिचान गरियो र यो साल चाहिँ 9 राष्ट्रिय गेम, राष्ट्रपति कप बाहेकका पनि खेलकुदलाई पुरै 14 जिल्लाभरिमा चलायमान बनाउने, प्रतियोगिता भक्कभै गर्ने, सानातिना ठुला भए पनि सानो थोरै पैसाले पनि ठुला कार्यक्रम गर्न सक्ने, 1 लाख 2 लाख 3 लाख 5 लाख जति पैसा छ त्यतिले पनि कार्यक्रमहरू गर्ने, म्याराथन गर्ने, कमसेकम 14 जिल्लामा हल्ला मचाइरहने कि अब खेलकुद केही हुन्छ भन्ने यो पल्टको यो मात्र नीति थियो मेरो। र अब हाम्रो 10औं राष्ट्रिय गेम चाहिँ तपाईँको 82 सालमा 10औं राष्ट्रिय गेम हुन्छ। 10औं राष्ट्रिय गेमलाई चाहिँ अब हामीले यो 80 सालबाट तपाईँको चाहिँ तपाईँको 80 सालको सुरु भइहाल्यो। अब 80 सालबाट चाहिँ 81 सालमा राष्ट्रिय गेम हुन्छ। त्यो 81 सालमा 10औं राष्ट्रिय गेम हुनलाई चाहिँ तपाईँको त्यसका लागि तयारी अब यो पटकको बजेटमा तपाईँको पूर्ण त्यसको लागि तयारीमा त मैले यसरी आफ्नो कार्यकालको 3-4 वर्ष क्यालेन्डर चाहिँ यसरी बनाइरहेको थिएँ। तर भइदियो के भन्दाखेरि खेलकुद बुझेको मान्छे त्यति राजनीतिक रूपमा धेरै मान्छे सङ्ख्यामा छैन। त्यो हुँदाखेरि बिचमा सरकार परिवर्तन भयो।
निर्वाचनपछि 2079 साल पुस 24 गते कोशी प्रदेशमा एमाले नेतृत्वको नयाँ सरकार गठन भयो। पुसबाट चालु आर्थिक वर्षको लागि नयाँ क्यालेन्डर तय थियो। यसबारे बोर्डले प्रदेश सरकारलाई जानकारी पनि गराएको थियो। ती कार्यक्रम जेठसम्ममा पूरा गरिसक्नुपर्ने बोर्डको दायित्वभित्र पर्दथ्यो। तर नयाँ सरकार सुरुमै बोर्डप्रति अनुदार देखियो। माघ, फागुन र चैत्र 3 महिनासम्म खेलकुद गतिविधि ठप्प प्राय बने। त्यसपछि सामाजिक विकास मन्त्रालय र बोर्डबीच मतान्तर सुरु हुन पुग्यो। सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी सदस्य सचिव वाग्लेलाई पदमुक्त गराउने प्रयासमा लागि पर्नुभयो।
उहाँहरूले गन्डा गोल गरिदिनु भयो, भइरहेका कार्यक्रम पनि गर्न दिन पनि विभिन्न अप्ठ्यारो भयो, अवरोधै पनि गर्नुभयो कतिपय कुरामा। तथापि पनि हामीले उहाँहरूलाई कन्भिन्स पनि गऱ्यौँ, विभिन्न कुराहरू भए, ती घटना परिघटनाप्रति त म जान्न। तथापि बजेट चाहिँ अत्यन्तै हुन्छ। र अब अहिले भर्खरै मैले आज हिजो मात्र एउटा फ्ल्यास नभइसकेको एउटा कपी पाएँ, मसँग यहीँ छ, मैले कहीँबाट निकालेँ। अहिले त अचम्म के भएछ भन्दाखेरि यो अहिलेको वर्तमान हिजो अस्ति अहिले भर्खर ढलेको सरकार छ, आजको होइन कि अस्ति एमालेको सरकार भनौँ न, एमालेसँग गठबन्धन भएको सरकार, उहाँहरूले के गर्नुभएछ भने म खेलकुदको बोर्डको सदस्य सचिव छँदै थिएँ, मलाई एकपटक पनि उहाँहरूले सोध्नु पनि भएन। मैले 81 करोडको बजेट बनाएर एउटा प्लानिङ भवनको बजेट बनाएर मन्त्रालयमा, मुख्यमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा तिनै ठाउँमा मैले आजभन्दा 2-3 महिना अगाडि नै समावेश गरिसकेको छु। ती दर्ता नम्बर पनि मसँग सुरक्षित छन्। तर उहाँले त्यो त हेर्नु नै भएन। तथापि उहाँले कुनै एउटा कर्मचारीका भरमा, कुनै एउटा सनकका मान्छेका भरमा हावादारी किसिमले बजेट बनाएर अहिले प्रदेशलाई खेलकुद विकास बोर्डको नाममा छुट्टिएको 20-22 करोड कति पैसा, त्यसमा 14 करोडभन्दा बढी पैसा चाहिँ बारीको कान्लातिर, आफ्ना कर्मचारीका गाउँतिर, त्यहाँका आफ्ना कार्यकर्ताका भिरपाखातिर खेलकुद ग्राउन्ड, ओडाका खेलकुद ग्राउन्ड भनेर हालेको मैले पाएँ।
वैशाख 14 गतेदेखि 16 गतेसम्म झापामा प्रथम मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सम्पन्न भयो। सो प्रतियोगितामा प्रदेशको नाम ब्यानरमा नराखिएको जनाउँदै मन्त्रालयले बोर्ड सदस्य सचिव वाग्लेलाई कारवाही प्रक्रिया अघि बढायो। मन्त्रालयले खेलकुद प्रभावित हुने गरी बोर्डको आर्थिक कारोबार हुने बैंकिङ कारोबारमा समेत रोक्का गर्न पुग्यो। आर्थिक पक्ष रोक्का भएपछि प्रदेशका विभिन्न जिल्लाबाट खेलाडी प्रशिक्षकले मन्त्रालयमा दबाब दिन पुगे। मन्त्रालय र बोर्डबीचको अन्तर्द्वन्द्वका कारण तालिकाका खेलकुद प्रभावित हुन पुगे। मन्त्रालयले कारवाही प्रक्रिया अघि सार्दै गर्दा सदस्य सचिव वाग्लेले न्यायका लागि अदालतको ढोका ढकढकाउन बाध्य हुनुभयो।
प्रदेश मन्त्री परिषदले सदस्य सचिव वाग्लेलाई बिना कारण बर्खास्त गर्ने निर्णय गरेको थियो। तर सरकारको यो निर्णय कार्यान्वयन नगराउन विराटनगरस्थित सम्मानित उच्च अदालतको आदेशले रोक लगाइदियो। त्यसपछि खेल गतिविधि सदस्य सचिव वाग्ले र उपाध्यक्ष कार्कीको पहलमा फेरि अघि बढ्न पुग्यो।
हामीले कार्यभार सम्हालिरहेको पनि अहिले एक वर्ष लगभग कटिसकेको छ। यो एक वर्षको अन्तरालमा अब थुप्रै चुनौतीहरू देखे, जुन तपाईँहरूले पनि यो देखिरहनु भएको छ होइन। राजनीतिक अस्थिरताका कुरालाई त अब एकैछिन साइडै लगाउँदा पनि फरक नपर्ला, किनभने हामीले यसबाट पनि नचुकिकन यो एक वर्षको कार्यकालमा हामीले आफ्ना जुन जुन क्यालेन्डरमा कार्यक्रमहरू तोकेका थियौँ ती कार्यक्रमहरू हामीले पूर्ण रूपमा गर्न सफल पनि भयौँ। र तर अन्तिममा आइसक्दाखेरि अब अहिले पनि हामीले कतिपय कार्यक्रमहरू चाहिँ यो असारतिर पनि साउनतिर पनि हामीले गरिराख्नु पर्दाखेरि चाहिँ हामीलाई कतिपय कुराहरू अब आउन भन्नमा यो अन्तिम आवरमा किन कार्यक्रम गरिएको भनेर, तर हामीलाई यो राजनीतिक अलिकतिको उतार चढावले गर्दाखेरि परिस्थितिले त्यस्तै गरेको कारणले, परिस्थितिले त्यस्तै एउटा ब्याक दिएको कारणले, एउटा ग्याप भएको कारणले चाहिँ हामीले केही समय रोकिनु पर्यो र अहिले चाहिँ हामीले फेरि कार्यक्रमलाई चाहिँ सुचारू गरेर क्यालेन्डरलाई सकभर क्यालेन्डरलाई कुनै पनि क्यालेन्डरलाई क्रस चिन्ह नलाग्ने गरी हामीले चाहिँ कामहरू गरिरहेका छौँ। र हामीले काम गरिरहँदाखेरि यो वर्षको अन्तरालमा जसरी हामी आएका छौँ, हामीले कार्यभार सम्हालेका छौँ, हामीले तीन तीन बेसमा रहेर काम गरिरहेका छौँ। हिजोका खेलाडीलाई आजका खेलाडीसँग कसरी जोड्न सकिन्छ एउटा भयो होइन, हिजोका खेलाडी आजका खेलाडी भइरहेका कार्यक्रममा जोड्न सकिने र भोलिका खेलाडी उत्पादनमा, यी तिनवटा बेसलाई हामी प्यारलल यो कनेक्टिङ भन्छौँ, प्यारलल पनि होइन, यसलाई हामीले रोल रोल सर्कल बनाएर चाहिँ हामीले यो विषयमा यो स्ट्राटेजीमा चाहिँ हामीले काम पनि गरिरहेका छौँ।
त्यसपछि क्यालेन्डरमा उल्लेख भएका खेल गतिविधि पूरा गराउन बोर्डमाथि चुनौती र जिम्मेवारी थपियो। तर कुशल नेतृत्व र सुझबुझपूर्ण निर्णयका कारण करिब 60 खेल संस्थासँग बोर्डले साझेदारीमा खेल गतिविधि गर्ने कार्य अघि बढायो। बोर्डको समन्वयमा निर्धारित खेलकुदका प्रतियोगिता आयोजना गरिए। बोर्डको आर्थिक सहयोगमा फुटबलतर्फ 5वटा ठूला गोल्ड कप प्रतियोगिता सम्पन्न भए। विराटनगरको विराट गोल्ड कप, झापाको भद्रपुर गोल्ड कप, सुनसरीमा बुढासुबा गोल्ड कप, सुनसरीमै इटहरी गोल्ड कप, सोनापुर गोल्ड कप लगायतका प्रतियोगिता सम्पन्न भए। यस क्रममा नयाँ खेलको रूपमा कुरास, रग्बी, सेपाताक्रो आयोजना भएपछि खेलका गतिविधिलाई तीव्र बनाउन बोर्ड सक्रिय बन्यो। यसै क्रममा खेल खेलाडीको समस्या सम्बोधन गर्ने गरी बोर्डले काम गर्दै आएको सफ्ट टेनिसका अन्तर्राष्ट्रिय खेलाडी युकेश योन्जनले उल्लेख गरेका छन्।
धेरै नै भएको छ, किनकि हाम्रो प्रदेशको मोरङ सफ्ट टेनिस सङ्घको चाहिँ टिमै राम्रो हुनुहुन्छ कि गुरु हुनुभयो हाम्रो सबैजना मेम्बरहरू, अनि उहाँलाई सपोर्ट गर्ने अझै हाम्रो सदस्य सचिव प्रदेश नम्बर 1 खेलकुद विकास बोर्डको सदस्य सचिव आउनुभयो। त्यहाँदेखि चाहिँ धेरै नै राम्रो भएको छ हाम्रो गेम त अहिले। सम्मान यति 6-7 महिना अगाडि हाम्रो सम्मान पनि भयो, 9 राष्ट्रिय खेलको मेडलिस्टहरूलाई राम्रै सम्मान भएको छ खेलकुद विकास बोर्डदेखि।
यस अवधिमा खेलकुद बोर्ड आफै केही महत्त्वपूर्ण प्रतियोगिता आयोजना गर्न सफल भयो। साफ गोल्ड मेडल, भलिबल र फुटबल सहितका स्पर्धा यसैका उदाहरण हुन्। समस्या र अवरोध भए पनि बोर्डका पदाधिकारीको नेतृत्वदायी क्षमताले बाँकी प्रतियोगिता धमाधम हुन थाले। झापामा शारीरिक सुगठन, सुनसरीमा महिला भलिबल, ओखलढुङ्गामा मुख्यमन्त्री कप फुटबल, विराटनगरमा राष्ट्रिय सफ्ट टेनिस, भोजपुरमा आइटिएफ तेक्वान्दो र उदयपुरमा बक्सिङका प्रतियोगिता भव्य रूपमा सम्पन्न भए। बोर्डले पारा ओलम्पिक स्पाइनल इन्जुरी भएका खेलाडीको बास्केटबल, पौडी, राष्ट्रिय बहिरा क्रिकेट प्रतियोगिता पनि सम्पन्न गरायो। आर्थिक वर्ष 2079-80 मा आयोजित राष्ट्रपति कप प्रतियोगितामा तृतीय स्थानमा आउन सफल कोशीका खेलाडी र विभिन्न खेलमा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडी, अफिसियल, खेलकुद जीवनमा योगदान गरेका व्यक्तित्व तथा वर्षभरि उत्कृष्ट जिल्ला अध्यक्ष, उत्कृष्ट म्यानेजमेन्ट सङ्घ कोशी प्रदेशलाई बोर्डले सम्मानित गर्ने जमर्को समेत गरेको छ।